भनिन्छ श्रीमान श्रीमती रथका दुई पाङ्ग्रा हुन्। तर यी दुई पाङ्ग्रा हाम्रो परिवारमा, हाम्रो समाजमा कतिको सबल छन् त? केही प्रश्नहरू उठ्छन्। देश र समाजमा महिलालाई पुरुष सरह नै समान इज्जत, समान प्रतिष्ठा, समान अवसरको समानान्तर वितरण छ कि छैन? भाषणमा छ, नियम कानुनमा छ र लिखतमा छ, तर व्यवहारमा छैन। हामी 21औं शताब्दीमा आइपुग्दाखेरि पनि लैङ्गिक हिंसाबाट समाज र देशलाई मुक्त गर्न सकिरहेका छैनौँ। आज हिंसाका पनि विविध प्रकृतिहरू छन्। तिनै प्रकृतिहरूलाई समातेर यही अभियानको एउटा पाटो हो आजको प्रस्तुति। हामीले यसमा केही नाट्य रूपान्तर गरेका छौँ र केही यथार्थपरक दृश्यहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
ए अझै सुतेको छैनस्?
छि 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 छि, यो के चाल हो तपाईँको? सधैँ जाँड खाएर आउने, यसरी कसरी परिवार चल्छ?
होइन, म जेसुकै गरौँ तँलाई के मतलब? तैँले मलाई हुकुम चलाउने?
हुकुम चला कि होइन, सम्झाए कि श्रीमतीको चाहिँ केही हैसियत हुँदैन?
यो घर त मेरो हो, तँ मेरी श्रीमती। लु भन, तेरो बाउको के खाइदिएको छ मैले? होइन, कसले उकास्छ यसरी आइमाईलाई? लोग्नेसित मुखमुखै लाग्छ।
श्रीमतीलाई अपमानजनक व्यवहार गर्नु तथा अपशब्दको प्रयोग गर्नु पनि हिंसा हो।
लैङ्गिक समानता नै विकासको पहिलो आधार हो। विश्वका जति पनि विकसित देशहरू छन् ती लैङ्गिक समानताकै कारण विकासको फड्को मार्न सफल भएका हुन्। अब हामी पनि लैङ्गिक हिंसा होइन, लैङ्गिक समानतातर्फ उन्मुख हुनुपर्छ।
यिनी सुधा, यिनी गाउँबाट काठमाडौँमा मामा पर्ने नाताको मान्छेको घरमा बसेर पढ्दै थिइन्। तर मामाको नियत यिनीमाथि खराब पर्न गयो। घरमा कोही नभएको मौका छोपेर मामाले यिनीमाथि यौन दुर्व्यवहार गर्न गए।
कराउने होइन नि, फेरि हल्ला गरेर नि बर्बाद गरिदिन्छु नि।
अन्तत यिनी यौन दुर्व्यवहारको शिकार भए। नातागोताबाट भएको दुर्व्यवहारलाई अभिव्यक्त गर्न पनि गाह्रो, कसलाई सुन्नु कसलाई भन्नु। यस्ता घटनाहरू आफ्नै मनमा दबाएर राख्ने गरिन्छ। यसले गर्दा हिंसा गर्नेहरूलाई झन प्रेरणा मिल्छ। समाजको डरले आफूमाथिको हिंसाका बारेमा मौन रहनु हिंसालाई प्रोत्साहन दिनु हो। आफूमाथिको हिंसाको बारेमा आजैदेखि बोल्न सुरु गरौँ।
लैङ्गिक रूपमा महिलामाथि भएका सम्पूर्ण हिंसाहरू एउटा अपराध हो। त्यो अपराध अन्त्य गर्नको लागि हामीले घर, समाज र राष्ट्र नै एकजुट भएर अघि बढ्नु अहिलेको आवश्यकता हो। यसो गरे मात्र घरमा, समाजमा र राष्ट्रमा शान्ति आउँछ, शान्तिले नै समृद्धि ल्याउँछ। यो सबै कुराको लागि हामी सम्पूर्ण घर, समाज र राष्ट्र एकजुट भएर अगाडि बढ्न आजको आवश्यकता हो।
महिलाहरू सडकमा एक्लै हिँड्न पनि असुरक्षित अवस्था रहन्छ। बाटोमा बसेर क्याम्पस पढ्न गएकी युवतीलाई जिस्क्याउनु कहाँसम्मको न्यायसङ्गत कुरा हो?
एलएलसिसी ल छ छ
I love you भन्न पनि नमिल्ने है।
यो पनि लैङ्गिक हिंसा नै हो। यिनले पनि प्रतिकार गर्न सकिनन्।
लैङ्गिक हिंसा भनेको सभ्य समाजको लागि अशोभनीय कुरा हो। अहिले हिंसाका प्रकृतिहरू पनि फरक फरक छन्। गर्भवती महिलाको पेटमा भएको छोरा या छोरीको पहिचान गरेर छोरी छ भने गर्भपतन गराउने अहिले चलन चलिरहेको छ। योभन्दा ठुलो घिनलाग्दो हिंसा अरू के हुन सक्छ? त्यसैले यस्ता प्रकृतिका हिंसाहरू आजैदेखि बन्द गरौँ।
होइन, यसरी कति दिनसम्म बस्ने? तिमीले मेरो बारेमा अलिकति केही सोचेको छैनौ? खुब हिरोइन बनाउँछु भनेर ठुला ठुला सपना देखाउने।
तट, नेपाल पनि हिरोनी हुने हो त? झन् बम्बईमा मेरो प्रड्युसर साथीहरू छन्, तिम्रो फोटो सबै मैले दिइसकेको छु।
बनाउनु छ तिमी त बम्बई।
हो रियली?
ए तिमीलाई म प्रति विश्वास छैन है।
ल तिमीलाई बाहेक मैले अरू कसलाई विश्वास गरेकी छु त?
अब एक महिना जति पर्ख, च्यानल मिलिन्छ तिमी बम्बई।
अनेक थरीका सपनाहरू देखाएर चेलीबेटी बेचबिखन गर्ने हिंसात्मक क्रियाकलापलाई आजैदेखि निगरानी गरौँ। लैङ्गिक हिंसाबाट छोरी चेली बचाउँ।
जबसम्म हामीले यसलाई रोक्न सक्दैनौँ तबसम्म न त घरको विकास हुन्छ न त देशको विकास हुन्छ। सबभन्दा पहिला यसलाई रोक्नु पर्यो। हामी आएर यो त एउटा मेन डोमिनेट सोसाइटी हो। अबको जमाना फरक भइसकेको छ, तैपनि महिला हिंसा हामीले रोक्न सकिरहेको छैन। जुन अपेक्षित मात्रामा रोक्नुपर्ने हो रोक्न सकिरहेको छैन। आफूभन्दा आफ्नो श्रीमती माथि गयो भने उहाँहरूलाई त्यसलाई टलरेट गर्नु पनि गाह्रो हुने रहेछ। यो पनि एउटा धेरै नराम्रो, यो पनि एउटा चाहिँ टर्चर नै हो, मेन्टल टर्चर नै हो। आफू ठुलो भयो भने हामी श्रीमतीहरूले के गर्छौँ, मेरो श्रीमान त माथि ओहो यो लेभलमा पुग्नु भएको छ, नाक ठुलो पारेर सबै माथि बयान गर्छौँ। तर जब श्रीमती पुग्छ भने म लोग्ने मान्छेहरूलाई चाहिँ अलिकति ह्युमिलेसन फिल हुने, अलिकति इगोको फिल हुने, अलिकति इन्फेरियरिटीको कम्प्लेक्सको फिल हुने, यो पनि एउटा म के भन्छु त भन्दाखेरि यो पनि एउटा किसिमको मेन्टल टर्चर हो, यो पनि हिंसा नै हो।
उहाँको नाम सरला हो। उहाँ घरको सबै काम सम्हाल्नुहुन्छ र सानोतिनो प्राइभेट नोकरी पनि गर्नुहुन्छ। उहाँको दैनिकी कसरी चलेको छ एकपटक यता नजर लगाउँ। उहाँ बिहान पूजापाठ गर्नुहुन्छ, त्यहाँबाट भान्सामा प्रवेश गर्नुहुन्छ, दाल बसाउनुहुन्छ, श्रीमान पत्रपत्रिका पढेर बस्नुहुन्छ, उहाँलाई चिया पुर्याउनुहुन्छ, श्रीमानले तातो पानी तताइदिन नुहाउनका लागि आग्रह गर्नुहुन्छ,
सरला, नुहाउने पानी तताइदेऊ त।
हजुर।
त्यहाँबाट तातो पानी तताउनुहुन्छ, तरकारी केलाउन बस्नुहुन्छ। केही समयपछि खाना तयार हुन्छ, छोरोलाई स्कुल जान हतार हुन्छ,
बाबु स्कुल जान ढिला हुन्छ, खाना खान आऊ छिटो।
छोरोलाई खाना खुवाउनुहुन्छ, छोरोलाई टिफिन हालेर स्कुल पठाउनुहुन्छ। केही समयपछि फेरि श्रीमानलाई खाना खुवाएर उहाँलाई अफिस पठाउनुहुन्छ, आफू पनि खाना खानुहुन्छ
सरला, म अफिस लागेँ।
र सबै काम धरधन्ना सकेर उहाँ पनि अफिस जानुहुन्छ। बेलुका फर्केर आउँदा फेरि उहाँ बाटोमा तरकारी किनेर फर्किनुहुन्छ, फेरि उही भान्सामा। अब सोचौँ उहाँको जीवन कहाँ छ? खोइ त सरलाको जीवन, खोइ त सहयोगी हातहरू, के यो लैङ्गिक हिंसा होइन र?
हामीले सरलाको जीवन देखेपछि हामीले चाहेको पारिवारिक वातावरण यस्तो हो।
ल ए बुहारी, यो बाल्टी बोकेर कहाँ हिँडेकी तिमी?
आज धारामा पानी आएन बुवा, इनारबाट ल्याउनलाई जान लागेको।
ल हेर, म छँदा छँदै तिमी जानुपर्छ त। खोइ ल्याउ त यो बाल्टी मलाई ल्याउ त।
होइन बुवा होइन, म आफै लिएर आउँछु।
ल हेर, कति जिद्दी भयो कि हो तिमी।
त्यो रेडियो सुन्दिनौ, टिभी हेर्दिनौ? यस्तो बेलामा चाहिँ गरमको काम गर्नु हुँदैन, आराम गरेर बस्नुपर्छ, राम्रो राम्रो सोच्नुपर्छ, मिठो मिठो खानुपर्छ भनेर भने हुन्छ त टिभीमा। त्यसो गर्नु पर्यो। अब तिमीले ल्याउ बाल्टी ल्याउ त, म लिएर आउँछु। ल जाऊ जाऊ, नुहाइदेऊ छौ। त्यो बाल्टी त उहाँ पुर्याएछन्।
ओहो काका, तपाईँ पो बाल्टी बोकेर आउनु भएछ त। घरमा बुहारी भाउजू हुँदाहुँदै तपाईँ लाठी पो हुनुभएछ त।
घरको काम गर्दा, गर्भवती बुहारीलाई सघाउँदा, आमा दिदी बहिनी चेलीहरूको सहयोग गर्दा त्यस्तोलाई लाची भन्दैनन् बाबु। घरका महिलाहरू दासी होइनन्, सहयात्री हुन्। नारीको महत्त्व बुझ बाबु। अबको जमानामा हामीले नारीलाई सबै ठाउँमा सँगसँगै लिएर हिँड्न सकेनौँ भने यो समाज र देशको विकास कसरी हुन्छ? के वाइघात कुरा गरिरहेको छौ?
पुरुष भएर होइन, परिवारको एउटा सदस्य भएर अब सोच्ने बेला आएको छ। हामीले चाहेको पनि यही नै हो। हामी अब सहयात्री भएर अघि बढौँ।
लिङ्गका आधारमा महिलाहरूमाथि हुने सबै प्रकारका हिंसाहरू 21औं शताब्दीको समाजका निम्ति सुहाउने कुरा होइन। हामीले हाम्रो आफ्नै परिवारभित्र हाम्रा छोरीचेलीहरूको सम्मान गर्न सकेनौँ भने हाम्रो परिवार सम्मानित हुन सक्दैन, हाम्रो समाज सम्मानित हुन सक्दैन र हाम्रो राष्ट्र सम्मानित हुन सक्दैन। त्यसकारणले 21औं शताब्दीको सभ्य समाज बनाउनका निम्ति सबै प्रकारको महिला हिंसाको अन्त्य गर्न जरुरी छ र यसका निम्ति सम्पूर्ण नेपालीहरूलाई एकजुट भएर अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु।
आदरणीय टोलवासी दिदीबहिनी तथा दाजुभाइ, मेरो नमस्कार। आज हामीले चाहिँ यहाँ लैङ्गिक हिंसा निगरानी समूहको गठन गरिरहेका छौँ।
हिंसा विरुद्ध सामाजिक जागरण ल्याउनका साथै घटनाहरूको रोकथाम, पहिचान एवं प्रभावकारिताको तत्काल संरक्षण, औषधोपचार, न्यायमा पहुँच लगायतका सिलसिलामा छिमेकी सहयोग जुटाउने तथा न्याय प्राप्तिका क्रममा जिल्ला स्तरसम्म साथ सहयोग दिलाउने व्यवस्था सुनिश्चित गर्न यो क्रियाकलापबाट मद्दत पुर्याउने अभिप्रायले विगत वर्षदेखि नै महिला तथा बालबालिका विभागले निगरानी समूह गठन गरिँदै आएको छ।
यसमा चाहिँ हाम्रो सङ्ख्या 4 देखि 8 सम्म हुनेछ।
जसअनुसार समितिको मासिक पूर्ण बैठकबाट भौगोलिक क्षेत्र तथा जनसङ्ख्याका आधारमा 4, 6 वा 8 जनासम्म सदस्य रहेको लैङ्गिक हिंसा निगरानी समूहको गठन गरी कार्य जिम्मेवारी तोक्ने व्यवस्था मिलाइएको छ। यसै कार्यको निरन्तरताका लागि गत आर्थिक वर्षमा 1236 समिति अन्तर्गत निगरानी समूह गठन गर्ने लक्ष्य लिएकोमा जम्मा 1025 समिति अन्तर्गत निगरानी समूह गठन गर्न सफल भएको छ। निगरानी समूह गठनपछि लैङ्गिक हिंसामा सुधार आउन थालेको महसुस गरिएको छ।
नियम कानुनले मात्र महिलामाथि गरिने हिंसा रोकिने होइन। राष्ट्रका हरेक क्षेत्रमा महिलालाई सँगसँगै लिएर हिँडौँ।
ट्राफिकमा पनि देखिन्छन् महिलाहरू, गाडी र टेम्पो चलाउन पनि देखिन्छन् महिलाहरू, कन्डक्टर भएर बसेको पनि देखिन्छन् महिलाहरू, साथै आकाश छुन हवाईजहाज उडाएर चलाएको पनि देख्न सकिन्छ महिलाहरूबाट। सामान्य व्यवसाय गरेर पनि महिलाहरूले परिवारको आर्थिक अवस्थालाई टेवा दिन सक्छन् भन्ने यी साना साना पसल गरिरहेका महिलाहरू नै उदाहरण हुन्। नारी शिक्षित भइन् भने परिवार नै शिक्षित हुन्छ। लैङ्गिक हिंसाबाट समाजलाई मुक्त गराउन महिलालाई बढी शिक्षा प्रदान गर्नुपर्छ। अवसर दिँदा महिलाहरूले राष्ट्र निर्माणमा ठूलो भूमिका खेल्न सक्छन्। शिक्षा नै सबै हिंसाहरूको अन्त्य गर्ने हतियार हो।
लैङ्गिक हिंसा अन्त्य र लैङ्गिक समानताका लागि नेपाल सरकारले लैङ्गिक हिंसा अन्त्य र सामाजिक समावेशीकरण राष्ट्रिय रणनीति स्वीकृत गरेर कार्यान्वयनमा ल्याइसकेको छ। यो रणनीति सरकार, सहयोगी निकायहरू, निजी क्षेत्र र गैर सरकारी क्षेत्र सबै मिलेर संयुक्त रूपमा दृढतापूर्वक कार्यान्वयन गरियो भने नेपालबाट लैङ्गिक हिंसाको अन्त्य सम्भव छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ।
देशको राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख पनि महिला नै हुन्। नारीले पनि देश चलाउन सक्छन् भन्ने यी सम्माननीय महिलाहरू उदाहरण बन्नु भएको कुरा हामीले बिर्सनुहुन्न। त्यसैले महिलाहरूलाई हामीले राष्ट्रका हरेक तह तब्कामा सँगसँगै सँगसँगै लिएर अघि बढ्नुपर्छ। पढेका महिलाहरूले आफ्नै व्यवसाय गरेर देश र परिवारलाई राम्रै आर्थिक सेवा दिन सक्छन् भन्ने नमुना यी काउन्सेलिङ बिजनेस गरिरहेका महिलाहरूबाट पनि बुझ्न सकिन्छ। प्रश्न उठ्छ, महिलाहरू अब केमा कमी छन् त? आजैदेखि देश र समाजलाई लैङ्गिक हिंसाबाट मुक्त गरी सभ्य समाजको निर्माण गर्नेतर्फ जुटौँ।